नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको जिम्मेवारी सम्हालिसकेपछि यति बेला विश्वभर नै त्यो हलचल देखिएको छ। मुख्य गरी त डोनाल्ड ट्रम्पले शपथ ग्रहणपछि नै दिएको भाषण र त्यसपछि उनले जारी गरेका आदेशहरूको विषय यति बेला चर्चामा रहेको छ भने अर्कोतर्फ राष्ट्रपति ट्रम्पले अब चाहे त्यो रुस र युक्रेन युद्धको विषय होस् वा गाजामा अहिले पछिल्लो समय युद्धविरामको सिजफायरको जुन स्थिति छ त्यो विषय कसरी अगाडि बढ्ला भन्ने एउटा चासोको पाटो छ भने अर्कोतर्फ जसरी ट्रम्पको प्रशासनमा विदेश मन्त्रीको रूपमा मार्को रुबियोलाई ल्याइएको छ, त्यसपछि चीन र अमेरिका बीचको सम्बन्ध पनि कसरी अगाडि बढ्ला र त्यसको बाचिटा नेपालमा के कस्तो पर्ला भन्ने विषय यति बेला चासोको विषय रहेको छ। आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ परराष्ट्रविद प्राध्यापक डाक्टर जयराज आचार्यलाई। कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब अमेरिकी राष्ट्रपतिको 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले आफ्नो जिम्मेवारी सम्हालिसकेपछि त्यस लगत्तै उनले दिएको भाषण र त्यसपछि जुन लगालग चाहिँ कार्यकारी आदेशहरू जारी भइराखेको छ, तपाईँले चाहिँ प्रारम्भिक रूपमा ती कुराहरू हेर्दाखेरि चाहिँ कसरी हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ ती कुराहरू?
त्यसले निश्चय नै अमेरिकी राजनीतिमा पनि र अमेरिकी परराष्ट्र नीतिमा, व्यापार नीतिमा ठुलै हलचल ल्याउँछ, अवश्य ल्याउँछ। त्यो अमेरिकी प्रोफेसरहरू, विद्वानहरूले पनि त्यो भनिराखेकै छन्। अब डोनाल्ड ट्रम्प राष्ट्रपतिले त आफैले अब अमेरिका एउटा स्वर्णयुगमा प्रवेश गरेको छ, गोल्डन एजमा भनेर पनि भन्नुभएको छ क्यारे। अब त्यो त भविष्यले हेर्ने देखाउने छ कस्तो हुन्छ, तर हलचल अवश्य आएको छ। त्यसको सकारात्मक नकारात्मक पक्षहरू दुइटै हुनसक्छ,
जस्तो बहुपक्षीय विभिन्न प्रयासहरू थिए, चाहे त्यो वातावरणलाई लिएर होस्, स्वास्थ्यलाई लिएर होस्, यी विषयहरूमा चाहिँ अहिले जसरी अमेरिकी राष्ट्रपतिको कार्यकारी आदेशपछि चाहिँ एउटा अन्यलता देखिएको छ नि, त्यो नेपालसँग पनि त्यसको सम्बन्ध र ती कुराहरूले चाहिँ विश्वमा समग्रमा मानव जातिले गरिराखेका प्रयासहरूको सम्बन्धमा चाहिँ कस्तो असर गर्छ?
धेरै ठुलो असर पर्छ। नेपाललाई त यसै पनि धेरै ठुलो असर परिरहेकै छ वातावरणको विषयलाई लिएर, होइन। हाम्रो हिमालहरूमा हिउँ सुकेको छ, अहिले माछापुच्छ्रे हिमाल सेतोभन्दा निलो भइरहेको छ, ढुङ्गा देखिएको छ। अब हाम्रो ग्लेसियरहरू चाहिँ फुट्दैछन्। अब उहाँले चाहिँ पेरिस क्लाइमेट एग्रिमेन्टबाट फिर्ता हुनुभएको थियो पहिले पनि र अहिले पनि हुने भन्ने छ। त्यो भनेको धेरै ठुलो वातावरणीय इम्प्याक्ट पार्ने विषय हो। अब उहाँ के भन्दै हुनुहुन्छ भने अब पेरिस एग्रिमेन्ट अन्तर्गत अमेरिकाले आफ्नो जुन इन्धन छ, अमेरिकाको इन्धन दैनिक 19 मिलियन ब्यारेल, एक ब्यारेलमा झन्डै 40 ग्यालन हुन्छ, एक ग्यालनमा 5 लिटर हुन्छ भन्दाखेरिमा झन्डै करोडौँ करोडौँ करोड लिटर त एक दिनमा अमेरिकाले खर्च गर्छ। अब त्यो हामी किनेर होइन, अब साउदी अरब चाहिँ नि, भेनेजुएला, क्यानाडा, यी तिनवटा प्रमुख चाहिँ नि इन्धन उत्पादक चाहिँ नि देशहरू, त्यहाँबाट किनेर होइन, हामी हाम्रै भित्र खन्छौँ, स्रोत निकाल्छौँ भनेर एक त्यसले झन्डै हामीलाई वर्षको $1 ट्रिलियन बचाउँछ, त्यो नकिन्यो भने हामीले बचाउँछौँ। तर साथसाथै अमेरिकाको आन्तरिक वातावरण प्रदूषणलाई पनि त्यसले बढाउँछ र सायद इन्धनको आयातको के अरे भोल्युम त घटाउला, तर भित्री जुन चाहिँ नि कन्सम्सनको भोल्युम हो त्यो त घट्दैन, झन् बढ्न पनि सक्छ। हुन त अब टेस्ला जस्तो होइन, अब अहिले विभिन्न के भने इलेक्ट्रिक कारहरू चाहिँ बनाइ परेको छ, नवीकरण आएको छ, तैपनि अब तिनले पनि केही न केही चाहिँ नि अब फसिल फ्युल त प्रयोग गर्छन् नै।
नवीकरणीय ऊर्जाको आधारित भएको
अब प्लेनलाई त अहिले पनि उडाउनलाई असम्भवै छ होइन, बिजुलीबाट ठुल्ठुलो प्लेनहरू त चाहिँ नि मट्टीतेलैबाट उडाउनुपर्छ। अब त्यो धेरै धेरै किसिमको प्रभाव पार्छ अब वातावरणको।
स्वास्थ्यकोमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाटै अलग
स्वास्थ्यमा पनि अब उहाँले के भन्नुभएको छ भने अमेरिकामा दुईवटा मात्रै लिङ्ग छ, पुल्लिङ्ग स्त्रीलिङ्ग, तेस्रो लिङ्ग भन्ने छैन। अब हाम्रो यहाँ त तेस्रो लिङ्गीलाई त हामीले कानुनले दिएका छौँ, रिकग्निसन दिएका छौँ। यहाँ तेस्रो लिङ्गीहरूको विवाह पनि हुनसक्छ र कतिपय विदेशीहरू आफ्नो देशमा तेस्रो लिङ्गीको चाहिँ नि रिकग्निसन नभएको हुनाले यहाँ आएर विवाह गरेको पनि अवस्था छ। त्यस्तो देशलाई अब विश्व स्वास्थ्य सङ्गठनबाट दिने सहयोग अथवा चाहिँ प्लान इन्टरनेसनल भन्ने छ एउटा परिवार नियोजन सम्बन्धी, स्वास्थ्य सम्बन्धी अमेरिकाले नेपाललाई दिएको परम्परागत चाहिँ नि सहयोगमा कृषि, जनसङ्ख्या, यो चाहिँ परिवार नियोजन होइन, स्वास्थ्य विभिन्न छ। त्यसको बजेट कटौती गर्ने भनेपछि केही न केही हामीलाई अवश्य असर पर्छ त्यो पनि।
अर्को यही बिचमा जस्तो पानामा क्यानलको विषयमा पनि आयो, त्यसपछि उहाँले त्यो गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिकाको कुरा, त्यही विषयलाई लिएर ती देशहरूमा फेरि त्यही शपथ ग्रहण चलिरहँदाखेरि अर्कोतर्फ विरोध पनि भइराखेका देखियो। यी कुराहरूलाई चाहिँ कसरी हेर्ने?
त्यो झन्डै झन्डै उहाँले अब अमेरिकी परराष्ट्र नीतिमा एक प्रकारको एग्रेसिभ चाहिँ नि पोलिसी लिनुभएको छ। पानामालाई चाहिँ नि हामीले किन्ने अथवा अमेरिकाको कन्ट्रोलमा ल्याउने, इभन क्यानाडालाई चाहिँ नि अब क्यानाडाको गभर्नरलाई होइन, 51 स्टेट गभर्नर, क्यानाडाको प्राइम मिनिस्टरलाई गभर्नर अफ क्यानाडा भनेर भनिदिनु भयो।
51 स्टेटहरू।
ग्रिनल्यान्ड हामीलाई चाहिन्छ भनेर होइन, ग्रिनल्यान्ड सबभन्दा ठुलो टापु, हुन त जनसङ्ख्याको दृष्टिले थोरै छ हामीलाई भन्दाखेरिमा तपाईँले सुरुमै भने जस्तै ठुलै हलचल अवश्य आउनेवाला छ नेटोमै होइन। म त्यत्रो पैसा खर्च गरेर युरोपियनहरूलाई बचाउने पक्षमा छैन, चाहिँ आफ्नो सुरक्षा आफै गर्नुपर्छ तपाईँहरूले भन्ने खालको चाहिँ सन्देश पनि दिइरहनु भएको छ। त्यसले समग्र पश्चिम युरोप थर्किएको छ। अब युक्रेन युद्धको मुख्य कारणै चाहिँ अमेरिकाले युक्रेनलाई चाहिँ नेटोमा मिलाउन प्रयास गरेको हुनाले र त्यो नसहेर असह्य भएर रसियाले चाहिँ आक्रमण गरेको हो। अब त्यो कसरी सल्भ गर्नुहुन्छ उहाँले? दुईवटा किसिमले सल्भ हुनसक्छ। एउटा त अब एकदम कठोर, के भने रसियाले चाहिने पूर्वी युक्रेनका जति चाहिने भागहरू खायो त्यो छोडिदेऊ, तिमीलाई चाहिएको त्यही पूर्वी भागहरू हुन्, तिमीले लिय, युद्ध बन्द गर भनेर रसियनलाई भन्ने। दोस्रो चाहिँ अब यो युक्रेनियनहरू मान्दैनन् त्यसो गर्न भनेदेखि ल भइगयो तिमीहरू अरू के अरे तटस्थ राज्यहरू भन्छ नि, नन एलाइन्ड नेसनहरू जस्तै नन एलाइन्ड भएर बस, युक्रेन के अरे नेटोपट्टि आउनु पर्दैन, अनि रसियाले आक्रमण नगर्ने विषयमा चाहिँ रसियाबाट म तिमीहरूको ग्यारेन्टी लिइदिन्छु, चुप लाएर बस। अब विभिन्न टेबलमा बसेर चाहिँ नि नेगोसिएसन गर्दा के सोल्युसन निस्किन्छ सायद अब त्यो त भविष्यले देखाउला,
अब यो विषयमा चाहिँ जस्तो यहाँले भन्नुभयो नि, पूर्वी युक्रेन चाहे त्यो लुहान्स्क, डोनेक्स र जापोरेजिया यी तीनवटा इलाकामा चाहिँ रसियाको अहिले त्यो नियन्त्रण छ भनेर बताइन्छ। त्यो भूमि चाहिँ रसियालाई नै दिएर अगाडि बढ्न, किनकि फेरि त्योमा त युरोपियन देशहरूले पनि लगातार युक्रेनलाई सहयोग गरिराखेको, यदि युक्रेन हार्ने अथवा अलि अपमानजनक तरिकाले चाहिँ त्यो युद्ध टुङ्गियो भने त्यसपछि फेरि समग्र युरोप नै एउटा जोखिममा पर्न सक्ने भन्ने कोणबाट चाहिँ युरोपियन नेताहरूको पनि कुरा आइराखेका सम्बन्धमा चाहिँ अमेरिकाले चाहँदैमा युरोपियनहरूले सबैले त्यसरी मान्न सक्ने अवस्था छ कि छैन, अथवा युक्रेन आफैले मान्ला कि नमान्ला?
त्यो त भविष्यले देखाउँछ। हो, त्यो तपाईँले सोधेको प्रश्न एकदम भ्यालिड छ। तर मलाई के लाग्छ भने अब तपाईँले भनेको त्यो डोनेस्क भयो चाहिँ नि हो भने यो पूर्वी भागहरू पाएको खण्डमा त्यहाँ फेरि अब रसियन स्पिकिङ पपुलेसन बढी छ भन्छन् होइन, त्यतातिर जस्तो चाहिँ क्रिमियामा थियो, क्रिमिया त उहिले 14मा नै लिने हाल्यो रसियाले, त्यतिमा ऊ सन्तुष्ट भयो र उसले पनि म चाहिँ नि अब आक्रमण गर्दिनँ भनेर लिखित वचन दियो भने मलाई चाहिँ एक प्रकारको एग्रिमेन्ट हुन्छ। त्यो वास्तवमा अहिले युक्रेन युद्ध हुनको कारण के छ भनेदेखि हामी नेटोलाई यो पूर्वतिर बढाउँदैनौँ, युक्रेन लिँदैनौँ भनेर मौखिक रूपमा अमेरिकनहरूले भनेका थिए, तर त्यो लिखित रूपमा थिएन। तर पछि त्यो मौखिक जुन आश्वासन थियो त्यो भङ्ग गरे र चाहिँ वास्तवमा यो ऊ भएको हो, चाहिँ भड्किएको युद्ध सुरु भएको हो।
युद्ध सुरु
अब त्यस कारणले अब विगतको कटु एउटा पाठ सिकेर अब भविष्यको लागि चाहिँ अब मौखिक होइन लिखितै सम्झौता गरौँ भन्ने भयो भने अब त्यो त भनौँ न सम्झौता गर्ने टेबलमा बसेर डायलग गर्दाखेरिमा कुन कुरामा सहमति हुन्छ त्यो छुट्टै कुरा छ। अब यता इजरायल गाजामा पनि त्यही
गाजाको चाहिँ के होला यो विषयमा चाहिँ, किनकि आइराखेको अहिले अब यो युद्ध विरामको कुरा पनि छ, अब यसको यो कति अलि लामो समयसम्म जाला भन्ने एउटा त्यो चासोको विषय पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? ट्रम्पले त्यो शपथ ग्रहणभन्दा अगाडि नै भयो फेरि होइन?
केही समय हो, उहाँले अगाडि नै एउटा मेसेज पठाउनु भयो, म शान्ति चाहन्छु त्यहाँ, बस। त्यसको त ठुलो वाक्य त सिम्पल छ, सिम्पल सेन्टेन्स छ, तर त्यसभित्र त ठुलो फोर्स लुकेको छ। त्यसको माने दुवैलाई सन्देश हो त्यो, इजरायललाई पनि सन्देश हो, के अरे गाजनहरूलाई चाहिँ होइन प्यालेस्टिनीहरूलाई पनि सन्देश हो। चुप लागेर बसेनौ भने भोलि जे पनि हुनसक्छ। हाम्रो यहाँ पनि चाहिने अनेक किसिमका चाहिँ के भन्छ दादाहरूले त्यस्तै धमासको भाषा बोल्छन् नि, उसले त्यस्तै धमासको भाषा भने गाजामा अति गरिरह्यो भनेदेखि त्यसलाई सपोर्ट गरेर म खर्च अरबौँ डलर गर्न सक्दिनँ तिमीहरूलाई भनेर त्यो बेन्जामिन नेतन्याहुलाई इजरायलीलाई नै भने हो। तिमीहरू पनि त्यो आतङ्ककारी क्रियाकलाप छोड बाबु, अब नत्र भने तिमीहरूलाई पुरै सिद्ध्याउने नै किसिमले इजरायललाई मद्दत गर्छु भने पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यसको अर्थ त होइन। त्यस कारणले अहिले अब शान्ति एउटा ट्रुस भन्छ नि, युद्धविराम भइराखेको छ, जुन खुसीको कुरा हो। अब हाम्रो इन्ट्रेस्ट भनेको हाम्रो विपिन अधिकारी नै हो, विपिन जोशी बाबु, विपिन जोशी चाहिँ आइदिए हुन्थ्यो, हामीलाई एकदम खुसीको आँसुले स्वागत गर्न पाउनु पायो उनलाई, हामीलाई अहिले हाललाई त्यति हुन्थ्यो।
विपिन जोशीको चाहिँ
तर त्यो जटिल समस्या छ इजरायल गाजा, तर साँच्चीकै दीर्घकालीन समस्या निकाल्न सक्नुभयो भने सायद इतिहासमा डोनाल्ड ट्रम्पको नाम रहनेछ। तर त्यो अत्यन्त अत्यन्त गाह्रो छ, कठिन छ, किनभने वेस्ट ब्याङ्कमा जति बढी ज्यादती भइरहेको छ त्यो पनि हुँदैन भनेर पनि भन्नुभएको छ उहाँले, पूर्वपट्टि, इजरायलको पूर्वपट्टि।
अब अहिले हेर्दाखेरि त हमासको जुन लिडरसिप थियो, नेतृत्व, त्यो सम्पूर्ण रूपमा सखाप नै पारेको अवस्था छ। हेजबुल्लाको त्यही अवस्था रह्यो। अलिपलतिर सिरियाको कुरा गर्दाखेरि सिरियामा त्यो सत्ता नै अर्को आइसकेको छ। इरानमा पनि लगातार त्यो सत्ता परिवर्तनको प्रयास भन्ने खालको कुराहरू, समाचारहरू, विश्लेषण त्यसरी आइराखेका छन्। हुथीको कुरा गर्दाखेरि हुथीलाई पनि लगातार आक्रमण। यो अवस्थामा फेरि कति लामो समयसम्म भन्ने त छ नि,
निश्चय पनि अब एकातिर यी देशहरू कमजोर पनि भइरहेका छन्, जस्तो भनौँ न, उसकै कुरा गर्नु, सिरिया नेतृत्व बदलियो, हुती एक किसिमले गर्यो, हिजबुल्ला यताउति सबै गाउँ। अब इरानै पनि भोलि इरानको सम्बन्ध त उता रुससित होइन पुटिनसित राम्रो छ, त्यसलाई पनि तिमीले कन्ट्रोल गर, अब नत्र भने त्यहाँ चाहिँ नि धेरै नराम्रो हुनसक्छ भनेर इरानलाई के अरे रसियालाई पनि भन्ने, प्लस चाइनाको पनि राम्रो छ, किनभने चाइनाले पनि थुप्रै मात्रामा इरानबाट तेल किन्छ। इरान अब चाइनाको कुटनीति फेरि कस्तो राम्रो छ भने उनीहरूको इरानसित पनि राम्रो छ, साउदी अरेबियासित पनि राम्रो छ, इजरायलसित पनि राम्रो छ। ती तिनवटाको आपस बिचमा कसैसित पनि राम्रो छैन, तर चाइनाको चाहिँ ती तिनैसित राम्रो सम्बन्ध छ। अब चाइनासित उहाँले कस्तो किसिमको सम्झौता गर्नुहुन्छ, अब चार वर्ष 5 वर्षको चाहिँ होइन कार्यकाल हो, त्यो अवधिमा अब हेर्नै पर्छ। अब भर्खर हिजो मात्रै शपथ ग्रहण अनफोल्ड हुँदै जाला।
अनफोल्ड हुँदै जाला। यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामीले मुख्य गरी त कार्यकारी आदेश, त्यसपछि रसिया र युक्रेन बिचको र अर्कोतर्फ चाहिँ मध्यपूर्वमा के रहला भन्ने खालको गऱ्यौँ। अब अहिले जुन अमेरिकाले विदेश मन्त्रीको रूपमा मार्को रुबियोलाई गरिसकेपछि उनको त्यो अभिव्यक्तिहरू योभन्दा पछाडिदेखि हेऱ्यो भने चाहिँ यो युरोपमा र मध्यपूर्वमा चाहिँ अमेरिका अल्मलिने मात्रै भयो। मुख्य चासो भनेको त अब इन्डो प्यासिफिक हो। इन्डो प्यासिफिकमा हुने गतिविधिले चाहिँ अबको यो 21औं शताब्दीलाई निर्धारण गर्छ। चाइना चाहिँ हाम्रो सबैभन्दा ठुलो त्यो प्रतिस्पर्धी रहेको छ भन्ने जुन अभिव्यक्ति आइराखेको छ र उनीलाई चाहिँ अब फेरि अहिले विदेश मन्त्रीको जिम्मेवारी सुम्पिया छ, त्यसले चाहिँ अब यो इन्डो प्यासिफिक र चाइनासँगको सम्बन्ध चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
उनले भनेको कुरा सत्य पनि हो। अब यो इन्डो पेसिफिक रणनीति भनेको ट्रम्पकै पालामा घोषित हो। त्योभन्दा अगाडि बाराक ओबामाले पिभट टु एसिया भनेका थिए। स्वभावतः अहिले चीन विश्वको दोस्रो शक्ति राष्ट्र बनेको छ सबै दृष्टिले, आर्थिक दृष्टिले पनि अमेरिकाभन्दा सेकेन्ड, अब केही समयमा अमेरिकाको बराबरै हुन्छ जस्तो लाग्छ। अब उनीहरू दीर्घकालीन रूपमा अगाडि बढेका छन्। सन् 1987मा हाम्रो राजा वीरेन्द्र चाहिँ नि चीनको भ्रमणमा जाँदाखेरिमा तेङ सियाओपिङले भनेका थिए अरे, सकेसम्म सन् 2020सम्ममा नभए पनि 2030सम्ममा चाहिँ अमेरिकाको समकक्ष हामी हुन्छौँ भनेर नभन्दै अहिले त्यो समकक्षमै पुग्न लागेको छ। उनीहरू त्यसरी सोचेर अगाडि बढेका छन् र जनसङ्ख्याको दृष्टिले, आर्थिक क्रियाकलापको दृष्टिले पनि एसिया सबभन्दा ठुलो महादेश हो। त्यसैमा अब भारत चीन दुइटै छन्। अब युरोप चाहिँ नि जेसुकै भए पनि पुरानो चाहिँ नि शक्ति, बुद्धि, क्षमता चाहिनेको दृष्टिले कुनै न कुनै रूपमा आफ्नो आफ्नो संरक्षण आफै गर्न पनि सक्छ। खर्च बढ्ला अवश्य पनि, युरोपियन देशहरूको इयुको खर्च बढ्ला, डिफेन्स बजेट बढ्ला, त्यो छोडिदिउँ। अब अलिअलि मात्रै अमेरिकनले चाहिँ नि भर्थेक गरे पनि, सपोर्ट गरे पनि तिनीहरू गर्न सक्छन्। यता मध्यपूर्व चाहिँ यति जटिल विषय छ कि त्यो 100-200 वर्षको होइन, 2000 वर्ष पुरानो चाहिँ द्वन्द्वको इतिहास बोकेको ठाउँ हो। त्यहाँ अहिले तत्कालै कुनै चाहिँ नि स्थायी चाहिँ नि समाधान निकाल्न सकिँदैन भन्ने कुरा पनि त्यो यथार्थवादी नै दृष्टिकोण हो मार्को रुबियोको।
समाधान चाहिँ
अब जुन नयाँ परिस्थिति एसिया पेसिफिकमा चाहिँ नि बनेको छ त्यो चाहिँ वास्तवमा विगत 200 वर्ष यता नसोचेको स्थिति हो। अब चीनले चाहिँ वास्तवमा विगत 50 वर्षमा नै एकदम ड्रामेटिक चाहिँ नि उन्नति गरेर यो नयाँ परिस्थिति खडा भएको छ। तैपनि मलाई के लाग्छ भने यो युद्ध चाहिँ यहाँ हुँदैन, व्यापार युद्ध हुन्छ, वास्तविक हतियारको युद्ध चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो विगतमा हेर्दाखेरि ताइवानको विषय अलि उरालेको जस्तो देखिने खालको, कतै विषयमा त्यो हङकङमै पनि प्रदर्शनहरूको विषय, उइगुर मुस्लिमको त्यो मानवाधिकारको विषय, अब त्यहीसँग जोडिएर तिब्बतको विषय पनि आउने अनि त्योसँग फेरि नेपाल पनि जोडिने अनि नेपाल पनि त्यो खेल मैदान हुने हो कि भन्ने खालको त्यसरी चाहिँ यी विषयहरू फेरि आउन सक्ने कतिको सम्भावना छ? किनकि त्यो प्रतिस्पर्धी नै चाइना ठानिसकेपछि त उसका के के अलि नरम कडी छन् त्यही प्रहार गर्ने होला,
अलिअलि त्यो गर्लान्, तर के भने मैले भन्ने गरेको छु, हाम्रो यो सिन्धुपाल्चोक जिल्लामा हो क्यारे जुरे भन्ने पहाडमा पहिरो गयो, त्यो ड्राई एभलान्च के भन्छ, ल्यान्डस्लाइड क्या, शुष्क, त्यस्तै जस्तो केही न केही पहिरो जान्छ। पहिरो गए पनि त्यो चुरे के अरे त्यो पहाड त त्यही नै रह्यो नि।
त्यही नै रह्यो
त्यस्तै जस्तो यथार्थ चाहिँ त्यो अमेरिका र चीन दुईटा ठुला पहाड चाहिँ रहन्छन् होइन। चीनलाई यता खोस्याउने उता खोस्याउने अलिअलि त्यो सानोतिनो पहिरो ल्याउने कोसिस होला। तर मलाई के लाग्छ भने चीन पनि एउटा डिटर्मिन्ड, रेजोल्युट भन्ने शब्द प्रयोग गर्छन् अङ्ग्रेजीमा, ठोस एउटा बल तयार गरेर ऊ चाहिँ नि अघि बढिरहेको छ। यहाँले ठुलो क्षति नबेहोरिकन चाहिँ अमेरिकाले पनि चाइनालाई खास केही गर्न सक्छ जस्तो मलाई लाग्दैन अहिलेको।
अहिले
अनि फेरि ट्रम्पको चाहिँ नि आत्मकेन्द्रित परराष्ट्र नीति, अमेरिका केन्द्रित परराष्ट्र नीति भन्छ, अमेरिका फर्स्ट भन्ने जुन छ नि, त्यो कसरी बनाउने?
अमेरिका फर्स्ट भनेर।
भोलि अमेरिकी जनता, तिमीले नारामा त अमेरिका फर्स्ट भनेको थियौ, तिम्रो चाहिँ नि 2 वर्ष 3 वर्ष 4 वर्षको अवधिमा त मूल्य वृद्धि यति भयो, अमेरिकाले चाहिँ चाइनिज मालहरू सस्ता किन्थे र चाहिँ नि होइन जनजीवन सजिलो थियो, तिमी आएपछि चाहिँ नि 60% र कुनै कुरामा 100% चाहिँ नि ट्यारिफ लगाइदियो चाइनिज सामानमा, हाम्रो आन्तरिक प्रोडक्ट चाहिँ नि झन् महँगो भएर गयो, चाहिँ नि मध्यम वर्ग न्यून तल्लो वर्गलाई त झन् कठिन परिस्थिति आयो भनेर त्यहीँ उग्र विरोध पनि हुन थाल्छ नि, भोलि कसले भन्न सक्छ र? त्यस कारणले हेर्नै पर्छ। तर let us hope हामीलाई चाहिँ नि त्यस्तो खास ठुलो असर नपर्ला, तिब्बतै पनि र चाहिँ नि नेपाल पनि। नेपालले यस विषयमा ध्यान पुर्याउन चाहिँ पर्छ, गम्भीर हुनै पर्छ र अमेरिकीहरूसित पनि, चाइनिजहरूसित पनि, इन्डियनहरूसित पनि हाम्रा तिनवटा अत्यन्त महत्त्वपूर्ण मित्र राष्ट्र भनेका भारत, चीन र अमेरिकै हुन्। यिनीहरूसँग बुझेको, गहिराइमा पुगेको र यथार्थवादी इमान्दारीपूर्ण कूटनीतिक डायलग चाहिँ जारी राख्नुपर्छ र त्यसले चाहिँ नि नेपाललाई बचाउन सक्छ। अब त्यो हावामा बोल्ने चाहिँ नि उडाउने किसिमको मात्रै गऱ्यो भनेदेखि चाहिँ नि त्यसले हामीलाई चाहिँ नि डिप्लोमेटिक ट्रबल भन्छ नि, अप्ठ्यारोमा पार्न सक्छ।
अब बिचमा त विभिन्न नीतिहरूको पनि चर्चा यिनै देशहरू र उनीहरूको नेपाल सम्बन्धी नीति लिएर, चाहे त्यो एमसिसीको विषय होस्, बिआरआईको विषय होस्, यी कुराहरूमा पनि चर्चा आयो। अब यी विषयहरूमा चाहिँ के
अब एमसिसी त मलाई लाग्छ एकदम निरापद, कुनै आपत्ति नभएको चाहिँ नि ग्रान्ट प्रोग्राम हो, त्यो लोन पनि होइन, इन्ट्रेस्टको त त्यसमा कुरै छैन। अब 56 अर्ब कि कति पहिले दिएको थियो होइन, अब अहिले फेरि 6 अर्ब 82 करोड थपेको छ। मैले त्यो एक्सपेक्टै गरेको थिइनँ, पुग्दैन, बजेट पुग्दैन भनेरै होला, सायद ट्रम्प आएपछि कटौती पनि हुन्छ भनेर हो कि पहिलो प्रशासनले नै त्यो अस्ति मात्रै 2 हप्ता अगाडि थपेको मैले कता पत्रिकामा पढेको छु।
मलाई लाग्छ त्यति भए पुग्छ पनि र हामीले पुर्याउनु पनि पर्छ। र हाम्रो क्षमता र इमान्दारी चाहिँ हामीले केमा देखाउनुपर्छ भने त्यो जुन हाम्रो के गागलफेदी हुँदै चाहिँ रातमाटे हुँदै हामीले होइन गोरखपुरसम्म पुर्याएर ट्रान्समिसन लाइन पुर्याएर गोरखपुरसम्म बेच्ने हामीले जुन व्यवस्था गरेका छौँ त्यो चाहिँ समयभन्दा अगाडि सिद्ध्याउने परिश्रम गरेर हामीले आफ्नो क्षमता प्रुभ गर्नुपर्छ विश्वको सामने, चिनको सामने पनि, अमेरिकाको सामने पनि, भारतको सामने पनि र आफ्नै जनताको सामने पनि हामीले यस्तो गर्न सक्छौँ भनेर हामीले सिद्ध्यायौँ भने मलाई लाग्छ हाम्रो आन्तरिक ऊर्जा र ऊर्जा व्यापारको विषयलाई त्यसले ठुलो बुस्ट दिन्छ।
ट्रान्समिसन
अनि त्यसो भने त्यसमा विवाद गरिरहने भनेको बेकारको कुरा हो।
बीआरआईको बीआरआई
बीआरआईमा पनि हामी यथार्थवादी हुनुपर्छ। अस्ति कति 9वटा उसमा चाहिँ प्रोजेक्टहरू नेगोसिएसनको लागि नाम काटेको मात्रै छ क्या, किमाथाङका रोड बनाउने होइन, अथवा चाहिँ नि हिल्सा रोड बनाउने, अथवा चाहिँ नि छरे के हो चाहिँ के टनेल बनाउने, के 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 भने ती त नामको सूची भयो।
प्रोजेक्टहरू त्यति त्यो नेगोसिएसनको लागि अगाडि राखियो। अब
हामीसँग फाइल कहाँ छ? हामीले होमवर्क गरेर तिनको नक्सा, डिजाइन, डिपिआर होइन, त्यसको खर्च सबै होमवर्क गरेर फाइल तयार गरेर ल यति लाग्ने भयो, यसरी गरौँ भन्नु पऱ्यो नि त। होमवर्क त हामीले गरे जस्तो म सुन्दिनँ सबभन्दा, त्यो पनि उसैले गर्दैछन्, त्यो चाहिँ भएन, त्यो अति भयो।
त्यो पनि उसैले गरिदियोस् भन्ने हो कि
मैले अस्ति मात्रै कोदारी राजमार्गको विषयमा चाहिँ नि नेपाल सरकारले त्यतिखेर सूचना विभाग मन्त्रालयले छापेको किताब पढेको थिएँ, कति राम्रोसँग यसमा चिनले दिने 10 करोडहरूमध्ये 7 करोड 10 लाख चाहिने कति रुपियाँ चाहिने अब निर्माणमा खर्च हुन्छ, करिब 1 करोड चाहिने 92 लाख कति चाहिने त्यसको चाहिने प्री फिजिबिलिटी स्टडी डिजाइन सिजाइनमा खर्च हुन्छ र नेपालपट्टि बनाउने निर्माण कार्यको चाहिने जिम्मा नेपाली पक्षले लिन्छ, तातोपानीदेखि उतापट्टि बनाउने चाहिने कामको जिम्मा चाहिँ चाइनिजले लिन्छ। स्पष्ट खुलाएको छ। मैले अहिलेसम्म त्यति राम्रोसँग डिटेल होइन डकुमेन्ट के अरे यो नेपाल चीन सम्बन्धमा बीआरआईको सम्बन्धमा तयार भएको पढेको छैन। वास्तवमा बीआरआई एउटा चाहिँ बीआरआईको एउटा वेबसाइट हुनुपर्ने नि, जस्तो एमसिसीको वेबसाइट छ नि, त्यहाँ त्यो एमसिसीको वेबसाइटमा त हामीले नेपालीमा पनि इङ्ग्लिसमा पनि सम्पूर्ण डिटेलहरू छैन। लामो होला, पढ्न झ्याउ लाग्ला कसैलाई, तर झ्याउ लागोस् नलागोस् तपाईँको अघिल्तिर जान्न चाहनेलाई पस्केर राखिदियोस्।
जान्न चाहनेले।
बीआरआईको वेबसाइट खै छैन।
अब कार्यक्रमको हामी लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तै डब्लुएचओबाट अलग पेरिस एग्रिमेन्टको अगाडि कुरा आयो र उसको चाहिँ अब चाइनालाई चाहिँ एउटा केन्द्रमा राखेर प्रतिस्पर्धीको रूपमा उसले व्यवहार गर्न खोज्दै गर्दाखेरि त्यसपछि नेपालमा पनि हुने केही गतिविधिलाई लिएर नेपाली सरकार र हामी चनाको हुनुपर्ने विषय चाहिँ के छ अन्तिममा बुदागत रूपमा बताइदिनुहोस् न।
के बीआरआई र एमसिसीको
होइन, बीआरआई र एमसिसी होइन, उसले चाहिँ जस्तो अब डब्लुएचओबाट अलग हुँदै गर्दाखेरि यहाँ खोपको विषयदेखि धेरै कुराहरूमा उसले दिने ग्रान्टको विषयमा पनि त्यसले असर गर्ने होला होइन। अब यी कुराहरूमा चाहिँ फेरि वातावरणको विषयमा पनि हामी लगातार वातावरण संरक्षणको कुरा गरिराखेका छौँ, ऊ आफै फरक ढङ्गले अहिले आइ भनेपछि हामी कहाँ कहाँनिर चनाको हुनु पऱ्यो अन्तिममा बुदागत
अब वातावरणको विषयमा पनि हाम्रो होमवर्क छैन कि हाम्रो हिउँ पग्लिएको छ मात्रै भनेका छौँ। हो, पग्लिएको पनि छ, प्रत्यक्ष पनि छ। त्यसलाई क्वान्टिफाई गर्नु पर्यो, कति कति वर्षमा कति मात्रामा हिउँ पग्लियो, कतिवटा चाहिने हाम्रा हिमनदीहरू चाहिने होइन पग्लिएर गए अथवा चाहिँ त्यो बर्स्ट गरेर फुट्या छ नि छोरोल्पा जस्तो ताल इत्यादि, त्यसको तथ्याङ्कगत चाहिने होइन रिपोर्ट हामीले प्रस्तुत गरेर हामीलाई यति नोक्सान भयो र अन्तर्राष्ट्रिय जगतले हामीलाई यति दिनुपर्छ भनेर हामीले रिपोर्ट बनाएको छैनौँ। त्यो कुरा वास्तवमा त्यो बनाउने हो भनेदेखि त्यो डोनाल्ड ट्रम्पपट्टि अथवा चाहिँ अमेरिकापट्टि नताकेर चाइनालाई पनि हामीले भने हुन्छ, किनभने हिमालको हिउँ पग्लिँदा त हामीलाई मात्रै होइन उतापट्टि पनि त्यो हिउँको पग्लिएर उतापट्टि जाने नदी नालाहरू त सुक्छन् नि त। त्यो व्यावहारिक त्यो एउटा पक्ष हामीले सोचेका छैनौँ। जहाँसम्म स्वास्थ्यको विषय छ, मलाई लाग्छ अबको नेपाल महेन्द्रको नेपाल, बीपी कोइरालाको नेपाल छैन। अब धेरै चाहिने हाम्रो आर्थिक समृद्धि हामीले हासिल गरिसकेका छौँ। आन्तरिक रिसोर्सलाई हामीले राम्रोसँग सङ्कलन गरेर मितव्ययितापूर्वक के अरे भ्रष्टाचार शून्य भएर लगानी गर्ने हो भने स्वास्थ्य क्षेत्रमा रेभोल्युसन ल्याउन सक्ने क्षमता हामीभित्र अहिले छ। तर त्यसको लागि चाहिँ राष्ट्रिय नेतृत्व तयार हुनुपर्यो। अब अस्ति मैले पत्रिका पनि 2700 डाक्टरहरू चाहिँ नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड छन्, 2300 चाहिँ विदेश गएका छन् भनेर भन्छ। अनि तपाईँ डब्लुएचओबाट के आशा गर्नुहुन्छ? त्यो छोडिदिनुहोस् डब्लुएचओपट्टिको कुरा, हामीलाई चाहिँदैन भनेर हामीले आफैले धन्यवाद दिएर चाहिँ हात हल्लाइदिए पनि हुन्छ, बिदाई गरे पनि हुन्छ।
विदाई गर्नु।
हामी हाम्रा डाक्टर नर्सहरूलाई चाहिने राम्रोसँग चाहिँ तलब दिएर होइन कम्तीमा पनि त्यो दुर्गममा जाने डाक्टरले त 1 लाख मासिक रुपियाँ त तलब त सरकारबाट पाउनुपर्छ नि। अहिले मैले सुनिरहेको छु 45, 50 लाख, 60 लाख रुपियाँ खर्च गरेर पढेको डाक्टरले 30,000 रुपियाँ मासिकमा खर्च गरी के अरे काम गरिनु परिरहेको छ राजधानीमा खुम्चिएर। अनि अनइम्प्लोइड छन् डाक्टर साहबहरू नै बेरोजगार भनेर हेडलाइन आइराखेको छ पत्र पत्रिकामा। यस्तो अवस्थामा WHO को कुरा हामी छोडौँ, आफ्नो देशको कुरा गरौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।